आज म तपाईहरुलाई सामाजिक सञ्जालमा तपाईहरुले देखिरहनु भएको यस खालको भाइरल क्लिपहरू कसरी बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। यो चाहिँ एआई को मद्दतबाट बनाउन सकिन्छ, तपाई हामीले पनि बनाउन सक्छौँ। यसको लागि हामीले कुनै पनि कोर्स अथवा कम्प्युटर सिक्नु पर्दैन, कुनै पनि हामीले ग्राफिक डिजाइनहरू सिक्नु पर्दैन, मात्र तपाईले मोबाइल चलाउन जाने हुन्छ। यहाँनिर तपाईहरुले देखिरहनु भएको भिडियोहरू सबै मोबाइलको प्रयोग गरेर एआई द्वारा बनाइएको हो। हामीले कुनै पनि ठुलो कुराहरू सिक्नु पर्दैन, मात्र तपाईले मोबाइल चलाउन जाने हुन्छ। हामीले कुनै पनि कम्प्युटर जान्नु पर्दैन, हामीले कुनै पनि ग्राफिक डिजाइन लिनु पर्दैन, हामीले कुनै पनि ट्युसन अथवा ट्रेनिङ लिएको हुनु पर्दैन। अहिलेको समयमा यो एआई भित्रिसकेपछि हामीले जस्तोसुकै कामहरूलाई पनि एकदम सहजै गर्न सक्छौँ। पहिले पहिले हामीले घन्टौँ लगाएर गर्ने काम चाहिँ अहिले एक सेकेन्डमा अथवा चुड्कीको भरमा बनाउन सक्छौँ। अहिले मैले तपाईलाई यी कुराहरू बताउँदै गर्दाखेरि तपाईलाई पनि अनौठो लागेको हुन सक्छ। अब तपाईले पनि एकछिनमा आफैले एकै सेकेन्डमा त्यस्तो प्रकारको भिडियोहरू बनाउन सक्नुहुन्छ।
सबैभन्दा सुरुमा आफ्नो मोबाइल अथवा कम्प्युटरमा रहेको कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुहोस्। मैले क्रोम ब्राउजर खोलेको छु। गुगलको सर्च बारमा गएर digitalsarkar.com हान्नुहोस्। यस्तो खालको इन्टरफेस देखिन्छ। अब तपाईले साइडमा रहेको तीनवटा धर्कामा क्लिक गर्नुहोस्। टेक्निकल अपडेट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। तपाईले देखिरहनु भएको ड्यासबोर्डमा यहाँनिर मेनु भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर हामीसँग फ्री टुल पनि छ र अलि तल एजुकेसन टुल पनि छ। तपाईहरुले यो फ्री टुलबाट अन्य एआई पनि युज गर्न सक्नुहुन्छ भने अहिलेको लागि तपाई एजुकेसनमा जानुहोस्। थोरै तल सार्नुहोस्, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फोटोलाई भिडियो बनाउने तरिका भन्ने, यसमा क्लिक गर्नुहोस्। अब तपाईले तल सार्दै जानुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तीनवटा अप्सन छ, नम्बर 1, 2 र 3 भनेर देखाइएको छ। यहाँनिर मैले तपाईहरुलाई मलाई बेस्ट मनपर्ने तीनवटा एआई टुलहरू दिएको छु। तपाईहरुलाई पनि कुनै मनपर्छ भने कमेन्ट गर्नुहोला। मलाई मनपर्ने एआई टुल यो छ, जुन चाहिँ हामीले टेक्स्ट अथवा फोटोबाट चाहिँ हामीले भिडियो बनाउन सक्छौँ। तपाईहरुले पनि कुनै प्रयोग गरिरहनु भएको छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुले यो तीनटा मध्ये कुनै एउटा युज गर्नुहोला अथवा तीनवटै तपाईले प्रयोग गरेर हेर्न सक्नुहुनेछ। मैले चाहिँ यो फर्स्ट नम्बर 1 को प्रयोग गर्छु। हामीले टेक्स्ट अथवा इमेज प्रयोग गरेर एआई को सहायताले हामीले भिडियोहरू बनाउन सक्छौँ अथवा इमेजहरू निर्माण गर्न सक्छौँ। त्यो धेरै एपहरू छन्, मोबाइल एप्लिकेसनहरू पनि छन्, तर मलाई मनपर्ने एआई टुल भएको कारणले तपाईहरुलाई मैले सजेस्ट गरेको छु। यहाँनिर तपाईले लगइन गर्नुपर्ने हुन्छ। तपाईले गुगलबाट लगइन गर्न सक्नुहुन्छ। मैले लगइन गरेर देखाउँछु। लगइन गरिसकेपछि तपाईहरु पनि यो खालको ड्यासबोर्डमा आउन सक्नुहुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ जेनेरेटिभ सेसन भन्ने एउटा अप्सन, अर्को जेनेरेट अडियो, यस्तै यहाँनिर धेरै कुराहरू छन्। यहाँनिर remove background, text to image धेरै छन्। तपाई यो फर्स्ट अप्सनमा जानुहोला। जेनेरेटिभ सेसनमा तपाईलाई के प्रयोग गर्न मन लाग्छ, धेरै एआई टुलहरू छन् यहाँभित्र। हामी चाहिँ भिडियो बनाउन चाहन्छौँ, त्यही भएर यसमा जान्छौँ। यहाँनिर हामीले tap to upload image or video भन्ने अप्सन देख्छौँ। यसमा क्लिक गरेर हामीले कुनै पनि हामीले बनाउन चाहेको कुन इमेजबाट हामीले भिडियो बनाउन चाहन्छौँ त्यो इमेज ल्याउन सक्छौँ। तपाईलाई म ल्याएर देखाउँछु। मैले चाहिँ एउटा यहाँनिर कार्टुन भिडियो बनाउन चाहेको छु, त्यही भएर यो खालको भिडियो लिएको छु। तपाईँले यहाँनिर पोर्ट्रेट मोडमा अथवा ल्यान्डस्केप मोड कुन युज गर्न चाहन्छ त्यो युज गर्नुहोला। मैले चाहिँ पोर्ट्रेट मोड लिएको छु किनकि मैले सर्ट भिडियो बनाउन चाहेको छु। अब तपाईँले फोटो क्रप गर्न सक्नुहुन्छ। तलतिर तपाईँले एउटा अप्सनल बक्स देख्नुहुन्छ, यहाँनिर तपाईँले प्रम्प्ट लेख्न सक्नुहुन्छ अथवा यतिकै पनि तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। म चाहिँ प्रम्प्ट राख्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले प्रम्प्ट लेखिसकेको छु। तपाईँले पनि यसलाई स्क्रिनसट गरेर यही खालको प्रम्प्ट लेख्न सक्नुहुन्छ अथवा तपाईँले कस्तो प्रकारको भिडियो बनाउन चाहँदै हुनुहुन्छ त्यो खालको प्रम्प्ट लेख्न सक्नुहुन्छ अथवा तपाईँले यतिकै पनि जेनेरेट गर्न सक्नुहुन्छ तपाईँलाई प्रम्प्ट लेख्न आउँदैन भने। अब मैले जेनेरेटमा क्लिक गरेँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ। मैले तपाईँहरूलाई अघि नै पनि देखाइसकेको छु, विभिन्न प्रकारको मैले फोटो तथा भिडियोहरू निर्माण गरेको थिएँ। तपाईँलाई मैले अहिले पनि फेरि बनाएर देखाइरहेको छु। यसरी नै तपाईँले धेरैवटा भिडियोहरू बनाउन सक्नुहुन्छ इमेजको प्रयोग गरेर अथवा तपाईँले प्रम्प्ट मात्रै लेखेर पनि बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भिडियो प्ले भइरहेको छ। मैले अघि राखेको फोटो पनि तपाईँले देखिसक्नु भएको छ। त्यो खालको फोटोबाट यो खालको भिडियो बनिसकेको छ। तपाईँले पनि यसरी नै बनाउन सक्नुहुन्छ र तपाईँले यसरी बनाइसकेको फोटोलाई चाहिँ डाउनलोड गर्नका लागि तल भिडियोको तल एउटा डाउनलोड अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। हामीले यसरी इमेज तथा प्रम्प्टको प्रयोग गरेर जस्तोसुकै भिडियोहरू पनि बनाउन सक्छौँ। तपाईँले सामाजिक सञ्जालमा जस्तोसुकै भाइरल भइरहेको फन्नी अथवा विभिन्न क्यारेक्टरको तपाईँहरूले भिडियो देख्नुहुन्छ भने यसरी नै बनाउने गर्दछन् सबैले। तपाईँले पनि यसरी नै गर्न सक्नुहुनेछ। तपाईँहरूलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।